लास्टै चिसो छ यार। यो पानी हिउँदो पर्न थालिसकेपछि कस्तो चिसो हुन्छ क्या हाम्रो गाउँघरको पानी चाहिँ। यस्तो चिसो पानी पर्नु हुन थालेको छ कि अहिले। यो नि कसले भाँचा आएको छ यति? यस्तो आज चाहिँ बिहानै घाम लागेर झिलिमिल्ली भइरहेछ घाम। आज एकदम आनन्द बनाउने क्या यसको चाहिँ अचार, तामाको अचारी, तामाको अचार बाँस। हेलो साथीहरू, welcome back to my another new day new भिडियोको साथमा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु अनि हामी पनि सन्चै आरामले एकदम आराम कुशलै छौँ। अनि आजको भिडियोहरू हेरिरहँदाखेरि, आजको भिडियोहरू हेर्न पाउँदाखेरि आजको भिडियोहरूलाई स्किप नगरिकन हेरिदिनु होला र अन्तिमसम्म के कस्तो हुन्छ सबै हेरेर साथ दिनु होला। अनि आजको दिन भन्नुपर्दा बल्ल बल्ल हिजोको पानी, अविरल पानी वर्षा झरीसहित आज चाहिँ बल्ल खुलेको छ है साथीहरू। अनि यहाँ म चाहिँ भर्खर उठेर मुख धुन आएको थिएँ धारामा। म चाहिँ भर्खर भर्खरै उठेर मुख धुन आएको धारामा। अनि आजको भिडियोहरूको यसो हाइलाइट अनि थम्बनेलबाट पनि केही मात्रामा भिडियोहरूलाई चाहिँ थाहा पाइसक्नुभयो होला। त्यो भिडियोहरूलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। के कस्तो छ भिडियोमा हेरेर थाहा पाउनुहुनेछ सबै कुराहरू, सबै गाउँको भिडियोहरू। अनि आजको भिडियो स्टार्ट गर्नुभन्दा पहिला हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने please subscribe to my YouTube channel and don't forget press the bell icon भन्दै अनि आजको भिडियो स्टार्ट गरौँ। Let start. आज चाहिँ धारैबाट स्टार्ट गरिदिउँ आजको भिडियो। म चाहिँ मुख धोएर आजको शुभ बिहानीसँग मुख धोइदिएर लास्टै चिसो छ यार। यो पानी हिउँदो पर्न थालिसकेपछि कस्तो चिसो हुन्छ क्या हाम्रो गाउँघरको पानी चाहिँ। यस्तो चिसो पानी पर्नु हुन थालेको छ कि अहिले। यो पानी लास्टै चिसो भइसकेको छ अहिले त। यस्तो यो धाराको पानी आमा कति धेरै चिसो हुन थालेको छ। अनि साथीहरू आजको खाजा पनि खाएको छुइनँ, भर्खर उठेको छु। अब बाबुहरूले चाहिँ खाजा खाँदै हुनुहुन्छ। अनि के कस्तो हुन्छ अब घरतिरै गएर खाजासाजा खाएको देखाउनु पर्ला। आज खाजा के कस्तो छ नि, कस्तो राम्रो पाठा। यो माउले चाहिँ दुईवटा पाठा बेचेको छ क्या, बोका र पाठी। आज त झिलिमिली घाम लाग्यो है, झिलिमिली घाम लाग्यो। यो नि कसले भाँचा आएको छ? अब त दसैँ लागेपछि त घर छेप्नु पर्ने हुन्छ। कस्तो दसैँ आयो जस्तो भयो। कस्तो दामी घाम लाग्छ क्या फेरि अझै। पुरानो घरहरू त ढल्छन् होला हौ, यो घर अब बाजेहरूको। कस्तो आज चाहिँ बिहानै घाम लागेर झिलिमिल्ली भइरहेछ घाम। आज एकदम आनन्दको दिन छ साथीहरू। अनि त्यति मात्रै होइन, अब त दसैँ आउनु लाग्यो नि त। दसैँ आउनु लाग्दा चाहिँ के पानी दिनभरि पानी परेको हुन्छ, त्यही भएर पानी आउनु छोड्यो। अब घाम लाग्नुपर्छ अनि पो दसैँ आए जस्तो हुन्छ। अनि घाम लाग्यो भने मात्रै कोदोको बालाहरू पनि फुल्न थाल्छ, कोदोको बालाले पनि राम्रो राम्रोहरू दिन थाल्छ, धानको बालाहरू झुल्न थाल्छ, अनि बाली नाली पनि सप्रिन्छ। यहाँ त कहाँबाट सप्रिन्छ। यता हाम्रो ढाडेहरू बोजूको घर। पहिले हाम्रो भुइँचालोले घर भत्काउँदाखेरि यही घरमा आएर बसेको नि त हामी त। यही घरमा कति एक वर्ष जति बस्यौँ होला। ए, यो कुकुर मात्रै रहेछ यहाँ पनि। बोजू पनि आउनु भएको छैन क्या आज, कता जानुभएछ बोजू? यही घरले हामीलाई धेरै सहारा दियो। भुइँचालो गइसकेपछि, भुइँचालोले हाम्रो घर भत्काइसकेपछि अनि म चाहिँ त्यहाँ पारी बारीसम्म जाँदैछु। त्यहाँ बारीसम्म जाँदा चाहिँ किन गएको भने त्यहाँनिर अस्ति हामीले बिरुवाहरू रोपेको थियौँ, त्यो बिरुवा चाहिँ गोर्ने बेला भएको थियो। गोर्ने बेला आधी चाहिँ गोर्यौँ अनि आधी बाँकी नै छ। कोदालीहरू उतै छोडेको थियौँ, त्यो कोदालीहरू लिन गएको। पुरा त्यो ठाउँ पनि जङ्गल भइसकेको छ नि। हाम्रो ठाउँ त एरिया त नजिकैबाट हेर्ने हो भने पुरा जङ्गल एरिया छ नि। ती घर भयो, यतै ती परतिर जङ्गल, यहीँ ओरतिर बाँसघारी। साथीहरू बाँसको तामाको यस्तो हुन्छ क्या, यो तामाको अचार यहाँबाट बनाउँछ। सबैभन्दा छिटो बढ्ने वनस्पति बाँस। जस्तै यस्तै सानो सानो तामाहरूको बनाउने हो क्या त्यो तामाको अचार चाहिँ। यस्तो सानो हुन्छ, तर यहाँ सानो छैन रहेछ। ओहो यहाँ रहेछ। अब यसको यो सबै यसलाई काट्यो भने भित्र कलिलो हुन्छ नि त, यो कलिलो अनि यसको चाहिँ तामा बनाउने क्या, यसको चाहिँ अचार, तामाको अचारी, तामाको अचार बाँसको बनाइन्छ। यो सबैभन्दा चाँडो बढ्ने वनस्पति पनि बाँस भनिन्छ। ए यो त ठुल्ठुलो भइसकेको रहेछ यो बाँस त, तर यसको त अचार बनाउन मिलेन। यो सानो सानो सानोहरूको चाहिँ बनाउनु मिल्छ। फेरि यो दुई खालको बाँस हुन्छ कि, एउटा ठुलो बाँस र अर्को सानो बाँस हुन्छ। सानो बाँसको चाहिँ बनाउन मिल्दैन र ठुलो ठुलो बाँसको चाहिँ के भन्छ हाम्रोतिर चाहिँ भालु बाँस भन्छ, भालु बाँस, भालु बाँसको चाहिँ बनाउन मिल्छ। अनि हाम्रो गाउँ नजिकै एउटा सानो खोला छ, यही खोला हो। खोला चाहिँ खोला भन्नु कि कुलो भन्नु यसलाई। ए हो, हाम्रो यो खोलाको नाम चाहिँ फेरि कामी खोला। अब त्यो चाहिँ किन रह्यो भन्ने कुरा चाहिँ बाबु बाजेलाई सोध्नुपर्छ। यो कामी खोला, कामी खोला भन्छ क्या यो खोलालाई चाहिँ। अनि ओइ माकुरी के हो त्यस्तो यार, उफ्रिँदै गयो त। त्यही पटतिर हाम्रो घर भइहाल्यो। घरको छेउछाउ यस्तो धेरै जङ्गल छ हाम्रोतिरै, हेरौँ त। अब त्यहीँ पटतिर घर छ, घरको छेउछाउतिर जङ्गलले घारी, जङ्गल घारी भइसक्यो। यो एरिया सबै, यो एरियातिर सबै बाली नाली लगाएर दुनियाँ मकै छरेर कोदो रोपेर खाने गर्थ्यौँ हामी। मैले थाहा हुँदासम्म अहिले उदिस बढेर उदिस घारी भइसक्यो। अनि भनेपछि हामी कति चाहिँ एउटा कति चाहिँ के भन्छ सुविधा खोज्ने, कति चाहिँ हामीलाई सहज खोज्ने, कति चाहिँ हामी आनन्द अनि काम नगरिकन बस्ने हुन थाल्यौँ त। हाम्रो ज्यानले कति धेरै आराम खोज्न थाल्यो त। यहाँबाट पनि थाहा हुन्छ क्या, आराम खोज्न थालेछ हाम्रो ज्यानहरूले पनि धेरै धेरै धेरै। ओहो हेरौँ त, त्यही पटतिर हाम्रो घरहरू चाहिँ यहीँ पटतिर हो। अनि सबै जङ्गलले घेरिसकेको छ, जङ्गलको बिचतिर पो छ त हाम्रो घरहरू। आज फेरि घाम लागेर कस्तो दामी भएको छ यार, घारी छ, जुका कति लागिसक्यो फेरि। अनि हाम्रो कुल पूजा गर्ने थान चाहिँ यही हो। कुल पूजा चाहिँ हामी यहीँ गरिन्छ, योमा यहाँनिर बोजूहरूले गर्नुहुन्छ। यो मासतिर हामीले कुल पूजा गर्ने ठाउँ, कुल पूजा गर्ने ठाउँ पनि जुका लाग्यो होला है, कुट्नु पर्यो। हाम्रो यो काफले एरिया, खुल्ला आकाश छ। अनि खुल्ला आकाशमा हल्का बादल चाहिँ लाग्दैछ, कुहिरोहरू चाहिँ मेबी त अब डे टाइममा अब पानी चाहिँ अभियसली पर्ला होइन। ए हामीले रोपेको यो बिरुवा अस्ति गोरेर गएको छौँ कान्छा र मैले, यो चाहिँ यो टिमुर लगभग हामीले 100 बोट जति रोपेको छौँ यो एरियातिर। यसमा पनि यता पनि रोपेको छौँ। कति चाहिँ मरे पनि यो हाम्रो उमा मरे पनि यतातिर खनेर पहिले नै रोपिसकेको थिएँ। अनि यसलाई चाहिँ माटो यस्तो गोडेर गएको छौँ अस्ति भर्खर आएर। यतातिर चाहिँ यो खाली भएको चाहिँ मऱ्यो क्या, यो मरेर पो त। यतातिर मामाहरूले पनि लाउनु भएको छ यो एरियातिर। यो उँभो चाहिँ खाली छ है, घाम फेरि ठ्याक्कै क्यामेरामै पर्दैछ फेरि। अब बाँकी भनेको यो एरियातिर सबै रोपिएको छौँ हामीले। अब यो चाहिँ गोरिसक्यौँ, अब गोड्नको बाँकी चाहिँ यता छ। यो मुनि र गारातिर यो सबै चाहिँ यो घारी सबै ड्यामडुम घारीले पुरिहाल्छ कि कस्तो छिटो घाँस पलाउँछ पलाउँछ। बर्खामा फेरि यस्तो सबै उयो हुन्छ, फेरि एक दुई हिउँदोमा चाहिँ फेरि धुलो उडिरहेको हुन्छ यही जग्गामा। के गर्नु, कतिपय बोटहरू त कस्तो राम्रो भएर उम्रे पलाएको छ है। यो यस रोपे अनुसारको पछि के कस्तो हुन्छ त्यो चाहिँ थाहा भएन। यस्तो छ, यसको बजार एरिया पनि थाहा छैन, हुनु चाहिँ फल्छ। अब यो खाली जग्गामा प्लटिङ जग्गाहरू निकै छ नि त, खाली जग्गाहरूमा चाहिँ हामीले यस्तै यस्तै बिरुवाहरू अनि तल बेसीतिर भयो कागतीको बोट लगायत अनि सुन्तला हामीले हाम्रो खेत एरियातिर प्रायः सबैले लगाएको छौँ, गाउँको सबैजना मिलेर। अनि अन्य ठाउँहरूमा पनि अब सिन्कौलीदेखि लिएर सिन्कौली अनि त्यो टिम्बुर धेरै कुराहरू लगाएको छ कि खाली जग्गाहरूमा चाहिँ। यसपालो सायद यही सालदेखि चाहिँ अलिकति गाउँघरको मान्छेहरूले त्यो सब कुराहरूमा मन देखाएर चाहिँ मन लगाएर चाहिँ गरेको छ सबै जसो प्रायः। अब यो खाली जग्गामा के गर्ने त भन्ने हो, मान्छे नभएपछि खाली जग्गामा त्यति गर्नको लागि त राम्रो हो जस्तो लाग्छ म चाहिँ। अनि अब काम गर्नको लागि मान्छेहरूमा जाँगर कम हुँदै गयो, काम भन्दा पनि काम गरेर खानुभन्दा पनि बढी यी यस आराम साथ बिताउन थाल्यो क्या मान्छेहरू। अनि यस आराम है जे जस्तो हुन्छ, अब अन्य अरूको लाइफ हेऱ्यो ए उसलाई यसरी नै पुगिरहेको रहेछ, हामीलाई चाहिँ किन नपुग्ने भन्ने कुराहरूतिर गयो गाउँघरको मान्छेहरू पनि सबैजना। अनि एकले अर्काको कपी गर्न थाल्यो के, उसले ए त्यसलाई त त्यसरी पुगिरहेको छ, उसले दिनरात काम गर्नु परेको छैन, त्यसरी नङ घोट्नु परेको छैन, उसलाई नि पुगेछ त, जे गर्दा नि हुँदो रहेछ भन्नेतिर गयो क्या सबैजना। अनि त्यही भएर अहिलेको गाउँघरको बारीहरू चाहिँ पुरा खाली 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 हुन थाल्यो। त्यही भएर अनि हामीले चाहिँ बरु खाली जग्गामा केही चाहिँ लगाउँ, भविष्यमा केही आउला भन्ने हिसाबले लगाएको यो जुन बोट बिरुवाहरू चाहिँ अब त्यसले के कतिसम्म फल दिन्छ त्यो चाहिँ हामीलाई थाहा भएन, पछि नै थाहा होला। अब चाहिँ कोदाली बोकेर घर जानुपर्ने हुन्छ, कोदाली मात्रै लिन आएको। आज चाहिँ गोडमेल भएन, अब शनिबारको दिन हुन्छ तल्लो गारातिरको गोडमेल चाहिँ, किनभने कोदाली घरमा मल सोर्नको लागि चाहियो अरे, त्यही भएर कोदाली मात्रै लिन आएको आज। अनि घर लाग्दिएँ आज। के जुका फेरि कमी लाग्दैन यार यो एरियामा, यस्तो छ ठाउँ नै। अनि घाम लागेर यस्तो भएको छ कि बल्ल आजबाट चाहिँ आनन्द आउने हो, घाम पनि लाग्यो अनि पानीले नकुट्ने भयो नि त, पानीमा धेरै भिजियो अब चाहिँ। अब त पानी आयो भने पनि चिसो पानी आउँछ क्या हाम्रोतिर चाहिँ, त्यही भएर पानी चाँडो चिसो लागिहाल्छ। तर के भन्नु, कुहिरो थुम्का थुम्का भइरहेछ माथि माथि, सब पानी त आउँछ नि होला, आयो पनि, तर आयो हिजो अस्तितिरको जतिको पानी चाहिँ नआउला। अब चाहिँ पानी आइहाल्यो भने पनि अब त चिसो हुन्छ क्या हाम्रोतिर चाहिँ, पानी आयो भने कस्तो धेरै चिसो हुन्छ क्या। अब त हिउँदो लाग्न थाल्यो नि त हाम्रोतिर त, पानी पनि चिसो चिसो चिसो। बिहान उठ्दा त कस्तो चिसो हुन्छ, बिहान र बेलुका त अब चिसो हुँदै गयो। के भन्नु, पानी अस्तिसम्म त पानी आउँदा पनि त्यति धेरै चिसो नि हुन्थेन, रमाइलो हुन्थ्यो। अब त पानीले धेरै छैन है केटा हो, धेरै छैन तिमीहरूको हाम्रो दिनहरू अब धेरै छैन, अहिले नै नुहाइराख। पानी अब चिसो हुँदैछ, पानी चिसो भएको बेला त नुहाउनु सक्दैन केटा हो।
महिनामा एकचोटि नुहाउने दिनहरू आउँदैछ है केटा। अब हाम्रो कुहिरो कस्तरी आउँदैछ यार, माथि माथि सर्दै सर्दै। छ्या,